मानसिक स्वास्थ्यको बिरामी चाहिँ अब सानो डिप्रेसनदेखि लिएर चाहिँ लो मुड हुने हैन, चाहिँ एकदमै उदासीन हुनेदेखि लिएर चाहिँ भित्रभित्रै केही कुराहरू चाहिँ सुन्ने, केही कुरा भनेको, केही कुरा देखेको चाहिँ जुन चाहिँ वास्तविक होइन, अवास्तविक कुराहरू सुन्ने, हेर्ने अथवा त्यस्ता कुराहरू देखेका कुरा र सुनेको कुरामा उसले चाहिँ प्रतिक्रिया गरेर खतरापूर्ण व्यवहारहरू गर्ने। तपाईँले समाचारमा सुन्नुभयो होला कसैले चाहिँ छुरी हानेको भन्ने किसिमका त्यस्ता कुरा चाहिँ अब त्यो मानसिक रोगी नै हो त्यो पनि हैन। अब उसले औषधि नखाएर चाहिँ त्यसो भएको भनेर समाचार पनि आयो हैन। हस्पिटलले त लक्षणलाई मात्रै कम गर्ने हो, तर अब मानसिक रोग भनेको त लामै समय लाग्छ यसलाई निको हुनलाई। मानसिक स्वास्थ्य, मानसिक रोगको बुझाइ अब हाम्रो नेपाली परिप्रेक्ष्यमा चाहिँ अलिकति कम छ के, किनभने हामी त्यति खुलेर भन्दैनौँ हैन। यदि हामी अब मान्छेको ह्युमन नेचर, मान्छेको स्वभाव चाहिँ के हुन्छ भनेदेखि खुसी हुँदाखेरि हाँस्ने हैन, अनि विरक्त लाग्दाखेरि अलिकति अब सधैँ हाँसिराख्दा पनि राख्दैन, सधैँ हाँसिराख्यो भने पनि त्यसमा केही समस्या छ भन्ने बुझ्नु पर्यो हैन। त्यो चाहिँ अब सामान्य कुराहरू के, तपाईँले खुसीमा सुखमा हाँस्ने, दुःखमा चाहिँ अलिकति त्यो ओइलाको जस्तो हैन, अनि त्यसपछि खुसीमा रमाउने, आफ्नो चाहिँ जिउको आफ्नो स्वास्थ्यको ख्याल गर्ने, समयमा नुहाउने, लुगा सफा सुग्घर, त्यो सबै चाहिँ सामान्य मान्छेको चाहिँ एउटा त्यो चरित्र हुनुपर्छ क्या, त्यो गुण हुनुपर्छ। र त्यसमा कसैले अब खालि ऊ चाहिँ झोक्राएर मात्रै बसेको छ, सामान्य रूपमा उसले गर्ने कामहरू ऊ नाचेर हाँसेर रमाइलो गरेर हिँड्ने मान्छे, तर एक्कासी उसको व्यवहारमा परिवर्तन आएको छ हैन, साथीबाट टाढा रहन चाहन्छ अथवा ऊ जमघटमा जम्मा हुन चाहँदैन, एक्लै झोक्राएर कोठामा बस्छ, अथवा सामाजिक सञ्जालमा पनि एकदमै सक्रिय हुने मान्छे एक्कासी बिना कारणै सामाजिक सञ्जालबाट चाहिँ त्यो सम्पर्क स्थापित पनि गर्न चाहँदैन भने त्यस्ता अब धेरै किसिमका सामान्य लक्षणहरूमा चाहिँ धेरै किसिमका चाहिँ लक्षणहरू छ जुन सामान्य व्यवहारभन्दा असामान्य व्यवहार देखायो भनेदेखि चाहिँ त्यसलाई चाहिँ मानसिक समस्या भएको भनेर चाहिँ भन्छ हैन। अब तर हामीलाई चाहिँ त्यति भन्नलाई, अब खुलेर भन्नलाई चाहिँ अब अझ पनि हामी त्यति मानसिक रोगको बारेमा चाहिँ बोल्न चाहँदैनौँ। त्यो चाहिँ अलिकति फरक छ के, अब त्यो जुन विज्ञानले भनेको भन्दा पनि हाम्रो सोचाइ चाहिँ अलिकति फरक छ। समस्या चाहिँ के छ भनेदेखि चुनौतीपूर्ण कुरा चाहिँ अलिकति दुःखको कुरा, मैले अघि नै पनि भने हैन, त्यो खुलाउनै चाहँदैन के कसैलाई पनि। तपाईँलाई झनङ्ग रिस उठ्यो भनेदेखि त्यो असामान्य व्यवहार हो के, त्यो त्यसलाई चाहिँ नि अब त्यो तपाईँ खालि रिसाइरहनुहुन्छ भनेदेखि त्यो चाहिँ असामान्य व्यवहार हो। त्यो चाहिँ त्यसको लागि चाहिँ अब तपाईँले माइन्डफुलनेस अथवा के चाहिँ अब ध्यान गर्ने, योग गर्ने हैन, त्यसलाई चाहिँ तपाईँले सामान्य व्यवहारमा लिएर आउनलाई चाहिँ प्रयास गर्ने, त्यो गर्नुपर्छ। त्यस्तै विद्यार्थीहरूमा पनि हेर्नुहोस्, उनीहरूलाई धेरै किसिमका समस्याहरू छन्, जस्तै उनीहरूको चाहिँ पढाइको चाहिँ प्रेसर छ हैन, कामको प्रेसर छ, त्यहीमाथि यता घरबाट चाहिँ अब फोन गऱ्यो भने सबभन्दा पहिला नै काम पायो, पैसा कमाउन थाल्यो, कति दिन्छ, त्यो मात्रै हैन। उसलाई के दबाब हुन्छ त भन्दाखेरि मैले जसरी हुन्छ घरमा पैसा फिर्ता पठाउनु, पैसा पठाउनु छ भन्ने त्यो पनि हुन्छ। अब त्यही माथि अब त्यसलाई चाहिँ अब के हुन्छ नि भुलाउनको लागि यो धेरै टेन्सन भयो, अब अलिकति चुरोट खाउँ अथवा अरू केही लागु पदार्थ खाउँ अथवा चाहिँ रक्सी खाउँ भनेर चाहिँ मान्छेले त्यो पनि प्रयास गरेर हुन्छ। तर यस्ता चिजले चाहिँ त्यसलाई कहिले पनि यो दिमागको लागि मानसिक उसलाई त्यो त यहाँ त केमिकल चल गरिरहेको हुन्छ। जति पनि हामी अहिले मैले बोलिरहेको छु, तपाईँले बोलेको कुरालाई कसरी जवाफ दिने भनिरहेको छु, तपाईँले पनि मनमा नै प्लान गरिरहनु भएको छ, रिजन गरिरहनु भएको छ, मैले भनेको कुरालाई तपाईँको ब्रेनले चाहिँ इन्फर्मेसनहरू केलाइरहेको छ, प्रोसेस गरिरहेको छ, त्यो सबै केमिकल चेन हो के हैन। त यस्ता केमिकल चेनलाई चाहिँ इम्ब्यालेन्स गरिदिने, त्यो ब्रेकअप गरिदिने र त्यसलाई असामान्य बनाइदिने काम चाहिँ जब बाहिरी रूपमा हामीले केमिकल खान्छौँ, के अरे औषधि, ड्रग अथवा अल्कोहल, रक्सी हैन, त्यो गर्छौँ, त्यसले त्यो केमिकलसँग चाहिँ इन्टरफेयर गरेर झन् त्यसले चाहिँ नकारात्मक दुष्परिणाम निम्त्याउन सक्छ के। त्यसकारण एक त उनीहरूले कहाँ गएर के सेवा लिने भन्ने कुरा थाहा पनि हुँदैन र थाहा भएको मान्छेले पनि भन्दैन। अनि त्यसपछि अब कसैलाई कसैको वास्ता छैन है, अनि मलाई यस्तो भइरहेछ, मानसिक समस्या हो कि के सेवा लिने है भन्नलाई पनि हिचकिचाउँछ के हैन। मानसिक समस्या भनेको बौलट्ठी होइन, पागल होइन, त्यो दिन्छौ कि मानसिक समस्या भन्ने बित्तिकै पागल भए मलाई केही पनि भएको छैन भनिदिन्छ कि मान्छेले।
मानसिक समस्या मलाई पनि हुनसक्छ नि, सधैँ सबै तपाईँलाई ज्वरो आउँछ कि आउँदैन होइन? ज्वरो आउँछ, मलाई ज्वरो आयो भन्न मिल्ने, टाउको दुख्यो भन्न मिल्ने होइन? त्यस्तै पनि त मान्छे स्वस्थ हुनको लागि त सामाजिक, मानसिक र शारीरिक रूपले स्फूर्त स्वस्थ हुनु पर्यो होइन? अनि त्यसपछि हो मानसिक रोगको पनि एउटा चाहिँ रिलेसन भनेको शारीरिक रूपमा ऊ अलिकति अशक्त छ अथवा केही समस्या छ भने त्यसले पनि यहाँ त मानसिक रूपमा पनि समस्या त दिइरहेको हुन्छ नि। अनि सामाजिक परिवेश, उसको समाज, यो समाजमा एडजस्ट हुन नसकेर अस्ट्रेलियामा अथवा जुन समाजमा आयो समाजमा भएका चाहिँ केही समस्याहरू होला त्यसले पिरोलिरहेको हुन्छ होइन? त्यो एक अर्कामा चाहिँ त्यो कनेक्ट भइरहेको हुन्छ क्या। तर समस्या भनेको हामी बोल्नलाई भन्नलाई हिचकिचाउँछौँ के, भन्न चाहँदैनौँ, लुकाउँछौँ। हो त्यो जब लुकाउँछ नि, त्यो लुकाएपछि समस्या चाहिँ त्यो हल त हुँदैन, त्यो एकमाथि अर्को, अर्कोमाथि अर्को, अर्कोमाथि अर्को गरेर चाहिँ झन् थोपरिरहेको हुन्छ कि। मानसिक समस्या भनेको ठुलो समस्या होइन, बेलैमै यसलाई चाहिँ पहिचान गरेर सेवा सहयोग, यो कुरा एउटा गीत छ नि, मनको कुरालाई बाँधी नराख गाँठो परी जाला झट्ट फुकाइदियो भने, हो त्यही नै हो क्या है। त्यसलाई चाहिँ चाँडै नै फुकाइदिइहाल्नु पऱ्यो के। मानसिक रोगी भनेर तपाईँले चाहिँ एउटै यो समस्या हो भनेर भन्न सक्दैन। यसलाई चाहिँ अब मेडिकल साइन्सले चाहिँ तीन किसिमले वर्गीकरण गरेको छ। बायो साइको सोसल भनिरहेको छ। बायोलोजिकल भनेको केमिकल, यदि कसैले रेगुलर रूपमा ड्रग खाइरहेछ भनेदेखि त्यसले चाहिँ अघि मैले भनेको केमिकलसँग इन्टरफेयर गरेर पनि मानसिक समस्या हुन्छ। कारण के हो? कारण सोसियल समस्या भने सोसियल भनेको कसैको रोजगारी नभएको कारणले गर्दाखेरि बेरोजगारी भएको छ भनेदेखि त त्यसलाई औषधि खाएर त बेरोजगारी निको हुँदैन नि त। त्यसको लागि त पहिला सुरु त रोजगारीकै मुख्य समस्या हो। कसैलाई आवासको चिन्ता हुन्छ, अब आवासले चिन्ता भइरहेछ भने त अब त्यसलाई त औषधि खाएर त त्यो आवासको समस्या समाधान हुँदैन। समस्या के हो हैन? पहिला सुरु त्यो चाहिँ त्यो उसको समस्या के हो त्यो समस्या पहिचान गर्नु पर्यो सबभन्दा पहिला। अनि त्यसपछि हामीले उपचार गर्दाखेरि पनि पहिला सुरु समस्या के हो त्यो समस्याको पहिचान गर्छौँ। अनि त्यही समस्यालाई चाहिँ पहिचान गरेर अनि हामीले उपचारमा पनि त्यही biological psychosocial, bio psychosocial support भन्छौँ। बायोलोजिकल औषधि खान दिन्छौँ। अनि त्यसपछि साइकोसोसल भनेको काउन्सेलिङ गर्नेदेखि लिएर समुदायमा उसलाई रोजगारीको अथवा आवासको प्रबन्ध अथवा उसको चाहिँ घरमा कलह भएको छ भने अरूलाई पनि काउन्सेलिङको चाहिँ बाटोहरू देखाइदिएर त्यही अनुसार उसलाई के समस्या, पहिला त समस्या पहिचान गर्नु पर्यो। अनि त्यही अनुसार हामीले पनि बायो साइकोसोसल सपोर्ट, यो ट्रिटमेन्टको मोडालिटी पनि अहिलेको चाहिँ मोडर्न ट्रिटमेन्टको चाहिँ मोडालिटी पनि बायो साइकोसोसल सपोर्टको अवधारणा अनुसार नै ट्रिटमेन्ट पनि त्यही अनुसार चाहिँ उपचार पद्धति हामीले अपनाउनुपर्छ। फोबिया भनेको चाहिँ अब कुनै पनि एउटा चिजसँग डराउने हो। हाइड्रोफोबिया भनेको पानीसँग डराउने। फोबिया एउटा कुनै चिजसँग चाहिँ डराउने हुन्छ कि है। तपाईँलाई देख्ने बित्तिकै म आत्तियो भनेदेखि फोबिया भनेको ज्वरो आयो भने जस्तै हो। होइन, फोबिया भनेको यसलाई चाहिँ एउटा रोगको सिम्टम हो, जस्तै ज्वरो हो, ज्वरो त रोग होइन नि त। ज्वरो चाहिँ सयौँ रोगका एउटा रोगसँग जोडिएको एउटा चाहिँ सिम्टममध्ये ज्वरो पनि हो कि। हो त्यस्तै हो। फोबिया भनेको रोग होइन, डिजिज होइन, यो लक्षण हो। यो चाहिँ कुनै पनि मानसिक रोगमा फोबिया हुनसक्छ। अब त्यसको चाहिँ अब छुट्टै छुट्टै आफ्नै चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स अनुसार चाहिँ त्यो हुनसक्छ होइन। फोबिया चाहिँ एउटा लक्षण मात्रै हो। कारण, मानसिक रोगको कारण लगभग लगभग उस्तै उस्तै नै हो यहाँको र त्यहाँको होइन। अब चाहिँ बच्चादेखि डोमेस्टिक भायोलेन्सको कुराहरू, बच्चादेखि चाहिँ भायोलेन्समा पर्ने होइन, बाबुआमाबाट उत्पीडना, पिटेको, बाबुआमा झगडा गरेको, भायोलेन्ससँग चाहिँ एक्सपोज भएको, ड्रग अल्कोहलसँग चाहिँ एक्सपोज भएको होइन। अनि त्यसपछि त्यो बच्चैदेखि त्यस्ता कुराहरू चाहिँ, अनि रेप जबरजस्ती गर्नेका कुराहरू, बच्चामै रेप भएको, आफ्नै अब त्यहाँ त स्टेप फादर भन्छ, सौतेनी बुवा हुन्छ, भए पनि मिलेरै बसिरहेको हुन्छ, त्यस्ता आफ्नै परिवारका सदस्यहरूबाट चाहिँ जबरजस्ती गर्ने भएका कुराहरू, आफ्नै आफन्त दाजुभाइबाट गर्ने भएका कुराहरू होइन, अथवा होटलमा जबरजस्ती अथवा काममा जबरजस्ती गरिदिएको होइन, त्यो गर्नेका कारणले गर्दाखेरि यावत कुराहरू अब लगभग लगभग उस्तै हो।
ड्रगको चाहिँ युज गर्छन् होइन। त्यसपछि त्यहाँ त अब कुनै कुनै स्टेटहरूमा मेरोवाना यतिसम्म खान मिल्ने भनेको छ होइन। अब अहिले मेरोवाना गाँजा चाहिँ रेगुलर रूपमा युज गर्नेहरूलाई साइकोसिस चाहिँ ड्रग इन्ड्युस साइकोसिस सुरु भएको त्यस्ता घटनाहरू पनि छ होइन। लगभग अब मानसिक समस्याको कारणहरू चाहिँ यस्तै यस्तै नै हो।